बिहान हामी उठ्दा उत्साहले हामी जाग्छौँ, तर साँझ हुँदा हुँदै एउटा अनुभव बाहेक अरू हामीसँग केही रहँदैन भन्ने। वास्तवमा जब जब चलचित्र विकास बोर्डमा नयाँ अध्यक्ष नियुक्ति हुन्छ, हामीमा एउटा उत्साह उमङ्ग सञ्चार हुन्छ, तर उक्त चलचित्र विकास बोर्डको अध्यक्षको कार्यकाल सकिँदा सकिँदै फेरि हामी निराशाको बादलमा रुमलिरहेका हुन्छौँ। मलाई आशा छ त्यस किसिमको अवस्था वर्तमान अध्यक्षज्यूको कार्यकालमा हुने छैन, किनभने यो चलचित्र क्षेत्रमा धेरै वर्षदेखि चलचित्र क्षेत्रलाई नेतृत्व गर्नुभएको व्यक्तित्व अहिले हामीले पाएका छौँ। धेरै कुरा नेपाली चलचित्र क्षेत्र साँच्चै भन्नुपर्दा हामी एक आपसको विवाद, चलचित्र क्षेत्र नबुझेका धेरै व्यक्तिहरूको प्रवेश र साँच्चै सरकारको यसप्रतिको सकारात्मक नजर नभएको हुनाले पनि हामी जुन रूपमा स्थापित हुनुपर्ने त्यो रूपमा स्थापित हुन सकेका छैनौँ। मैले आशा गरेको छु नेपाल चलचित्र सङ्घ सधैँ नेपाल चलचित्र क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सधैँ सक्रिय रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष केशव भट्टराईज्यूलाई सफलताको कामना गर्न चाहन्छु। साथै उहाँको कार्यकालमा यो नेपाली चलचित्र क्षेत्र स्थापित हुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै पुनः एकपटक अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
निर्माण हुने चलचित्रहरूलाई जति पनि उपकरणहरू आउँछन् ती उपकरणहरू भनेको हाम्रो देशमा बन्दैन, जसलाई दोस्रो र तेस्रो मुलुकबाट आयात गर्नुपर्छ। त्यस विषयलाई पनि अस्तिको जुन मन्त्रालयले लिएर आएको त्यसमा पनि हामीले करेक्सन गरेर पठाइसकेका छौँ। चलचित्र सङ्घलाई आवश्यकता पर्ने उहाँहरूको तर्फबाट पनि गइसक्यो होला र निर्माता सङ्घले यो दुइटै कुरालाई पनि त्यसमा अवगत गराएर मैले जुन पठाएको छु। चलचित्र विकास बोर्डमा जुन चाहिँ निर्माता सङ्घमा 4-5 कार्यकालसम्म महासचिव र त्यसपछि वरिष्ठ उपाध्यक्ष रहनुभएका केशव भट्टराईजी आउनुभएको छ। त्यसकारणले समग्र क्षेत्र अघि अध्यक्षले भने जस्तै एउटा सेक्टर मात्रै होइन, कहिल्यै पनि सिनेमा एकोहोरोबाट चल्दै चल्दैन, त्यो सफल हुनै सक्दैनौँ हामीहरू। हो, तिनटै कुरा चाहिन्छ, निर्माण, प्रदर्शन, वितरक, यो तिनटै पक्षलाई मध्यनजर गरेर र यो चिजलाई कसरी फस्टाउन सकिन्छ भनेर अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ।
यहाँहरूलाई एउटै मात्रै मेरो आग्रह के हो भने हामी एउटा निर्माताको पक्षमा अथवा एउटा हलवालाको पक्षमा, एउटा वितरकको पक्षमा, प्रदर्शकको पक्षमा मात्रै हामी लाग्यौँ र हामीले गरेका एग्रिमेन्टहरूप्रति हामी इमान्दार रहन सकेनौँ भने चलचित्र उद्योगको अहिले जुन गति छ त्यो गतिमा त्यति सुधार आउँछ जस्तो मलाई लाग्दैन। चलचित्र विकास बोर्डले एक्लै त्यहाँबाट बसेर म यो चिज ड्रास्टिकली चेन्ज गर्छु, भोलि यो कुरो चेन्ज गर्छु, त्यो कुरो चेन्ज गर्छु भनेर त्यो गर्न सक्ने अवस्था पनि होइन। स्टेक होल्डरहरू अवश्य चाहिन्छन्। त्यस कारणले निर्माता सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, चलचित्र सङ्घका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हामीसँग हिजो भएका दुईटा संस्थाका बिचका एग्रिमेन्टहरूलाई इमान्दारी साथ पुरा गरिदिने यहाँको पहल रहनेछ र चलचित्र उद्योगलाई समग्र एउटा गति दिनको लागि सबभन्दा बलियो हातहरू भनेको यही दुईटा संस्थाहरू हो। विकास बोर्डलाई चाहिने हात, बाँकी अरू व्यावसायिक पेसागत संस्थाहरू जति छन् उहाँहरूको साथ सहयोग रहनेछ। हामी बिचमा भएका सहमतिहरूप्रति यो दुईटा संस्था साँच्चै मनदेखि इमान्दारी भएर लाग्दियोस्। यसमा अरू के कुरा गर्न सक्छ नेपाल सरकारले गर्न सक्ने, कानुनले दिन मिल्ने, चलचित्र विकास बोर्डले गर्न सक्ने जति कुराहरू छ त्यो कुरो गर्न म प्रतिबद्ध रहनेछु। मैले पुलको काम गर्ने हो। अहिले अलिकति सजिलो पनि छ, म प्रति जति आशा गरिएको छ, म जाँदाखेरि अलिकति सजिलो किन छ भने अहिले दुई तिहाईको सरकार छ, यो सरकारले मलाई पत्याएर यो ठाउँमा लिएर गएको छ। त्यस कारणले सरकारबाट प्राप्त गर्ने चिजहरू, सही कुराहरू म प्राप्त गर्नको लागि यहाँहरूको साथ सहयोगमा भरमग्दुर प्रयास गर्नेछु। तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा गरेको छु मैले। तपाईँहरूको सहयोग बिना चलचित्र उद्योग अगाडि बढ्न सक्दैन, म सफल हुन सक्दिनँ। यहाँ सम्मानको लागि मलाई बोलाइदिनु भयो, बधाई ज्ञापनको लागि, त्यसको लागि नेपाल चलचित्र सङ्घप्रति, यसका अध्यक्षज्यूप्रति, तपाईँहरू पदाधिकारी साथीहरूप्रति धेरै धेरै आभारी छु।